फर्सी नेटवर्क हेर्न कै लागि।
गाडी चलेपछि अब कहाँनिर हो त्यो चाहिँ थाहा भएन मलाई चाहिँ। 81 पछि चाहिँ त्यो दुर्घटना भइसकेपछि अरू अरू कराएर सुने ऊ भएपछि चाहिँ अलिअलि चिसो भए जस्तो भयो मलाई चाहिँ। पानी पानी भनेर भने मैले, त्यहाँदेखि अलि हल्का पानी खुवाउनु आउँदैन खुवाउनु आउँदैन भन्दै हुनुहुन्थ्यो। छोरी भनेर बोलाउनु भयो, त्यसपछि हजुर भनेपछि म हामीलाई चिन्यो भनेर भन्नुभयो। तर मेरो आँखा चाहिँ केही पनि देख्दैन थियो त्यति बेलासम्म, आवाज मात्रै सुनेको अङ्कलहरूको। हामीसित एकजना सानो फुच्ची पनि बसेको थियो, ऊ र म चाहिँ बाँचेको, त्यसपछि अरू दुईजना होला हाम फालेर बाँचेको।
विशेष गरी दुलाहा मरेको कुरा कसैलाई नगरिदिनु है भनेर ती मान्छेहरूलाई पहिले नै सचेत गराइन्थ्यो।
उहाँलाई चाहिँ नगरिदिनु।
क्रिया गर्ने मान्छे नभएर, किन क्रिया त केटाले गर्छन्, अनि लुगाहरूलाई सेतो कपडा बाँधिएको थियो अरे कि गाउँले त्यो वनस्पतिले पनि जुठो बार्यो भनेर।
हजुर प्युठानतिर चाहिँ अब यसो केटी नै अलक्षिणी रहेछ, यसैले नै उ गरी भनेर त्यस्ता त्यस्ता कुरा चाहिँ सुन्नेमा आयो। अब मेरो यस्तै होला, अब बिहे हुँदैन होला, अब पढ्ने, अब आफै आफ्नो खुट्टामा आफै उभिनुपर्छ होला भन्ने चाहिँ थियो।
चाहिँ नेपाली समाजमा महिलामाथि आरोप लाउन चाहिँ एकदम सजिलो छ। त्यही घटनामा पुरुषमाथि आरोप लगाइँदैन, उनीमाथि नै दोष लगाइन्छ। भनेको यो एउटा निर्मला अधिकारी त एउटा प्रतिनिधि पात्र मात्रै हो। चेतनाथ आचार्यले चाहिँ दाङबाट बिहे गरेको छ अरे, कस्ती छ त्यो केटी हेरौँ, अनि फेरि त्यो दुर्घटनाबाट बाँचे कि अरे, कस्ती रहेछ भन्दा मान्छेहरू चाहिँ एकदम धेरै हेर्न आउने कि।
हेर्दै हुनुहुन्छ फर्सी नेटवर्क। सब्सक्राइब गर्नुभयो? घन्टी दबाउन नबिर्सनुहोस्।
फर्सी नेटवर्क हेर्न कै लागि।
फर्सी नेटवर्क हेर्दै हुनुहुन्छ, म राधिका छु, यो पिरती हो र पिरतीको आजको एपिसोड विशेष हुँदैछ भन्छु म चाहिँ, किनभने एउटा उदाहरणीय जोडी चाहिँ हामीसँग पिरतीका कुराकानी गर्नको लागि आइपुग्नु भएको छ स्टुडियोसम्म, जो चाहिँ समाजकै लागि एउटा उदाहरण बन्नुभएको छ। र जतिले पनि आज उहाँहरूको यो कुराकानी, उहाँहरूको यो जोडी, उहाँहरूको यो काम, यो उहाँले उठाउनु भएको कदमको बारेमा थाहा पाउनुहुन्छ, उहाँहरू सबैजनालाई चाहिँ यो स्टोरीबाट केही न केही प्रेरणा मिल्छ भन्ने चाहिँ मलाई लागेको छ। र आज हामीसँग पिरतीको कुराकानी गर्नको लागि चेतनाथ आचार्य र उहाँकी जीवनसङ्गिनी निर्मला अधिकारी हुनुहुन्छ। चेतनाथ जो चाहिँ CRI अर्थात् चाइना रेडियो इन्टरनेसनलमा विगत 5 वर्षदेखि कार्यरत हुनुहुन्छ र उहाँको श्रीमती निर्मला चाहिँ एक गृहिणी हुनुहुन्छ जसले चाहिँ घर परिवार सम्हाल्ने काम गरिरहनु भएको छ। आजको पिरतीमा के चाहिँ त्यस्तो इन्ट्रेस्टिङ छ त, त्यो चाहिँ तपाईँले कुराकानी गरिसकेपछि थाहा पाउनुहुनेछ र अहिले भने हामी उहाँहरूलाई स्वागत गर्छौँ। फर्सी नेटवर्कको पिरतीमा स्वागत छ तपाईँहरू दुवैजनालाई।
धन्यवाद राधिकाजी।
धन्यवाद राधिकाजी।
आजको पिरती अलिकति स्पेसल हुन्छ जस्तो मलाई लागिरहेको छ, किनभने तपाईँहरूको जुन एउटा स्टोरी छ, विवाह प्रसङ्ग छ, त्यो चाहिँ धेरैको लागि चाहिँ प्रेरणाको स्रोत बन्छ जस्तो मलाई लागेको छ। र तपाईँहरूको फर्स्ट भेटबाटै हामी पिरतीको सुरुवात गरौँ होइन, फर्स्ट भेटको त्यो प्रसङ्गतिर जाऊँ न।
तपाईँले विशेष हुन्छ भन्नुभयो, म यो फर्चुन नेटवर्क नियमित रूपमा हेर्ने गर्छु युट्युबमा, तपाईँका हरेक कार्यक्रम विशेष हुने गर्छन् र निकै रमाइलो हुन्छ, त्यो त्यहाँ समय कटेको चाहिँ ख्यालै हुँदैन।
thank you so much.
पहिलो भेट कसरी भयो अथवा कहाँ भयो भन्ने कुरा उकाउनु भयो है।
एकदम इन्ट्रेस्टिङ छ जहाँसम्म मलाई लाग्छ।
2062 सालको फागुन, माघको अन्तिम अथवा फागुनतिर थियो होला। म विवाह गर्नलाई केटी खोजिरहेको थिएँ। पहिलो प्राथमिकता मैले इलामभित्रबाट बिहे गर्छु भन्ने सोचेको थिएँ।
आफ्नै गृह जिल्ला।
मेरो घर इलाम हो। अनि इलाममा उपयुक्त क्यान्डिडेट नभेटेपछि म झापासम्म झरेँ। अनि झापामा पनि हेर्दै थिएँ, अब त्यहाँ पनि कहिले के नमिल्ने, कहिले अब प्रणामी अथवा वैष्णवहरू भेटिने, अनि मासु खाने केटासँग त बिहे नगर्ने भन्ने जस्तो अथवा अभिभावकले त्यो खालको कुराहरू आयो। अनि काठमाडौँमा अब के गर्ने होला, म बस्ने चाहिँ काठमाडौँमा। अनि साथीहरूसँग यसो अब ल कोही मान्छे छैन भनेर मैले चाहिँ राय मागेँ। र राय माग्ने क्रममा चाहिँ मैले के भनेँ भने मैले निश्चित क्राइटेरिया तोकेको थिएँ। 22 वर्षभन्दा कमको हुनु नहुने, सकेसम्म स्नातक गरेको नभए पनि सर्टिफिकेट लेभल पास गरेर स्नातक गर्दै गरेको हुनुपर्ने र सकेसम्म गरिब परिवारको अथवा कोही टुहुरी हुनुपर्ने भन्ने थियो। र यो चाहिँ म अहिले पनि आर्थिक हिसाबले एकदम निम्न छु। अनि त्यतिखेर पनि त्यो आर्थिक असमानता नहोस् र मैले गरेको बिहेको कारणले मलाई चाहिँ आर्थिक दबाब नआओस् भन्ने मेरो सोचाइ थियो। अनि त्यही सिलसिलामा मैले चाहिँ तपाईँहरूको चिनेको अथवा आफन्त ठाउँहरूमा चाहिँ कोही त्यस्तो केटी मान्छे छ भने भन्नुहोस् है, तर धनी छ भने चाहिँ नभन्नुहोस् भनेको थिएँ मैले। अनि मेरो साथी हुनुहुन्छ डाक्टर हरि सिलवाल, उहाँ आरआर क्याम्पसमा पढाउनुहुन्छ, उहाँले दाङबाट बिहा गर्नुभएको छ। त्यतिखेर उहाँले बिहे गरिसक्नु भएको थियो। अनि उहाँले के भन्नुभयो भने, हो त हामीले त अलिक प्रगतिशील विवाह गर्नुपर्छ, उदाहरणीय बिहे गर्नुपर्छ, के गर्नु आफूले त बिहे गरिहाल्यो, नभए त्यो प्युठानको दुर्घटनाबाट बचेको केटी बिहे गर्ने थिएँ म त भनेर उहाँले भन्नुभयो। अनि त्यसपछि मलाई क्लिक भयो, ए साँच्ची यस्तो भएको थियो, लगभग 2 वर्ष पुग्न लागिरहेको थियो त्यो घटना, के छ होला अवस्था भनेर। अनि त्यहाँ चाहिँ मैले केही पनि भनिनँ, तर त्यो समूहमा एकजना दाङको साथी हुनुहुन्थ्यो केशव घिमिरे, अनि उहाँलाई मैले सोधेँ त्यो मान्छे चिन्नुहुन्छ, त्यो दाङमा दुर्घटना भएर बचेको बेहुली चिन्नुहुन्छ भनेको, प्रत्यक्ष रूपमा चिन्दिनँ तर मलाई त थाहा छ भन्नुभयो। अनि त्यो कहाँ छ, उसको स्वास्थ्य अवस्था के छ, के गर्दैछिन् एकपल्ट बुझाउन भने। अनि उहाँले 1-2 दिनमा, अनि त्यो केटी चाहिँ किर्तिपुर बस्छ अरे उसको दाजुसँग, अनि यहाँ ताचल क्याम्पसमा पढ्दैछ भनेपछि अनि भेट्ने मैले चाहिँ इच्छा व्यक्त गरेँ। तर त्यो केटीको ठुलेमाको ज्वाइँ चाहिँ ब्याङ्क अफ काठमाडौँमा काम गर्नुहुन्छ छवि सुवेदी, अनि उहाँहरूसँग भेटेर कुरा गरौँ भनेपछि पहिले निर्मलाको दिदी भिनाजु भनौँ, ठुलेमाको छोरी ज्वाइँ, उहाँहरूसँग कुराकानी गरियो। अनि कुराकानी गरियो, अब सकारात्मक हुनुहुन्छ सबै। त्यसपछि दाङतिर उहाँहरूले फोन गर्नुभयो, त्यतिखेर छ्यासछ्यास्ती फोन थिएन, कुनै कुनै एकाध गाउँमा CDMA phone थियो, अनि त्यहाँ फोन गरेर म्यासेज छोड्नु पर्थ्यो। अनि कुरा त पुग्यो, सकारात्मक भयो, तर केटीसँग भेट गर्ने चाहिँ कुरै भएन के। किन भेट गराउने कुरो भएन भने उनको पहिलीको जुन दुर्घटना भएको थियो त्यो दुर्घटना भएपछि त्यो 2 वर्षसम्ममा बिहे गर्ने कुरा भएकै रहेन रहेछ, बिहेको कुरै उठ्दो रहेन, प्रसङ्गै उठ्दो रहेन, उनको मात्रै होइन अरूको बिहेको कुरा पनि हुँदो रहेनछ उनको अगाडि। र टेलिभिजनमा बिहेको नृत्यहरू आयो, कुराहरू आयो भने त टेलिभिजन अफ हुन्थ्यो अथवा अफ गरिन्थ्यो, किनभने त्यो अत्यन्त ठुलो पीडादायी घटना थियो। अनि यता चाहिँ कुरा भयो तर केटीसँग चाहिँ कुरा भएन। अनि कुरा नभएपछि मैले के भने नि, मैले कुरा गर्ने भनेको बिहे नै गर्ने होइन, कम्तीमा मैले केटीलाई एकपटक भेटेर कुराकानी गर्नुपर्छ र उनको शारीरिक स्वास्थ्य र मानसिक स्वास्थ्य कस्तो छ, किनभने त्यत्रो ठुलो पीडा भोगेको मान्छे पक्कै पनि एउटा चाहिँ ठुलो मेन्टल्ली एउटा प्रेसरमा हुनुपर्छ। त्यसकारण चाहिँ त्यो सबै हिसाबले चाहिँ नर्मल भेटेँ भने म बिहे गर्छु भनेर थिएँ। अनि त्यही दिदी भिनाजुको कोठा थियो हाँडी गाउँमा, उनी चाहिँ किर्तिपुर बस्ती रहेछन्, अनि त्यहाँ बोलाइएको रहेछ। अनि हामी गयौँ, हामी 3 जना गएका थियौँ, मसँग अरू 2 जना दाङका साथीहरू हुनुहुन्थ्यो। बेलुका साँझमा गयौँ, बस्यौँ, गफ गऱ्यौँ। अनि उनको दिदीले उनलाई ल चिया लगेर दे पाहुनालाई भनेपछि उनले चिया लिएर आइन्। सामान्य यही छ चलन, केटीले चाहिँ चिया लिएर आउने चलन छ। अब हामीले के बुझ्यौँ भने उतापट्टि पनि कम्युनिकेसन भएको छ, अनि हामीले त हेरिहाल्यौँ, तर त्यो दिन चाहिँ कुरा नगरौँ भनेर हामी हिँड्यौँ। हिँडेपछि त्यो दिन बेलुका उनको भिनाजुले भन्नुभएछ, अघि दिउँसो आएको, साँझमा आएको केटा चाहिँ तिमीलाई बिहे गर्न भनेर आएको हो, ऊ इलामतिरको पत्रकार रहेछ, बिहे गर्छौ भनेर सोद्धाखेरि चाहिँ के भन्यो भन न। अब त्यो
कहाँ त्यसरी भन्नु पर्यो, तिमीलाई त इलामतिर दिने जस्तो के छ, इलामतिर मनपर्छ त्यसरी भन्नुभयो, हेर्न आएको त भन्नु भएन नि त पछि।
पहिले चाहिँ भूमिका बाँधेर एउटा आफन्त चाहिँ इलामतिर बनाउन पाएदेखि जान पाए हुन्थ्यो भनेर, त्यो चाहिँ तिमी आफै भन न, किनभने त्यो तिम्रो कुरा थियो।
ओके,
त्यसरी भन्नुभयो। त्यसपछि बल्ल हेर्न आएको भनेर चाहिँ राति भन्नुभयो त्यो सुत्ने बेला। त्यसपछि मैले त देखिनँ भनेर भने, मैले
तपाईँले याद गर्नुभएको थिएन उहाँलाई चिया दिँदाखेरि चाहिँ?
गरिनँ, रात परेको थियो, अँधेरो थियो।
यस्तो भयो, त्यो केटा हेर्न आएको भन्ने उनलाई त्यो कुनै 1% ऊ पनि कल्पना नि भएन। भिनाजुका साथीहरू पाहुना हुन् भन्ने भयो। त्यो 2 जना दाङका मान्छे पनि उनले चिनेका थिएनन्।
ए
त्यसकारण चाहिँ अनि उनको जवाफ चाहिँ के थियो अरे भने भिनाजुले मलाई भन्दा 3 जना केटा थिए, को चाहिँ हो मलाई हेर्न आएको भनेर उनले भने।
कुन चाहिँ हो कुन चाहिँ हो होइन, तर थाहै भएन।
हजुर थाहा भएन।
ओके, एकैछिन अगाडि तपाईँले फर्स्ट भेटको कुराकानी गर्दाखेरि चाहिँ प्युठान घटनालाई तपाईँले उद्धृत गर्नुभएको थियो होइन, त्यो खासमा के भएको थियो त्यो घटना एक्चुली डिटेलमा दर्शकहरूको लागि सेयर गर्नु पऱ्यो उहाँले नै, किनभने तपाईँको आवाज पनि अलिक कम सुन्न पाइरहेछौँ हामीले।
अलि धेरै पनि बोल्नु पऱ्यो नि त।
ओके,
61 माघ 8 गते भएको थियो बिहे चाहिँ। त्यसपछि अब बिहे भएर बिदाई गर्ने बेला चाहिँ बेलुका भइसकेको थियो,
तपाईँको बिहे चाहिँ दाङबाट कहाँ हुँदै थियो?
प्युठान
ए
टारी गाउँ। त्यसपछि बेलुका बेलुका भइसकेको थियो। त्यहाँबाट भालुबाङ जाँदाखेरि लगभग रात परिसकेको थियो, त्यति देखिँदैन थियो। त्यसपछि अब उता त म कहिले गएको पनि थिएन, अब बाटो त्यस्तै त्यो पुरा पहाडको बाटो, त्यसपछि अँधेरो भइसकेको थियो,
विकासको हिसाबले अलिक पछि परेको क्षेत्र पनि हो त्यो, होइन?
पानी पनि परेको थियो, सिमसिम पानी परेको थियो।
पानी अलि सिमसिम पानी पनि परेको थियो। त्यसपछि एक्कासी कहाँनिर खै के ठाउँमा हो त्यहाँ लगेर खाजा खाने भनेर रोक्नुभयो। गाडी रोकेर त्यहाँ चिया सिया खाने भयो। त्यसपछि फेरि गाडी चल्यो। गाडी चलेपछि अब कहाँनिर हो त्यो चाहिँ थाहा भएन मलाई चाहिँ। एक्कासी पछि चाहिँ त्यो दुर्घटना भइसकेपछि अरू अरू कराएर सुने ऊ भएपछि चाहिँ अलिअलि चिसो भयो जस्तो भयो मलाई चाहिँ। पानी पानी भनेर भने मैले, त्यहाँबाट अलि हल्का पानी खुवाउनु आउँदैन खुवाउनु आउँदैन भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट हल्का त्यो कपासबाट निचोरेर पानी खुवा जस्तो गर्नुभयो। त्यसपछि त्यस्तै भयो। त्यसपछि
यसको मतलब तिमीले गाडी कसरी पल्ट्यो भन्ने कुरा थाहा नै पाएनौ, एकैचोटि बेहोस जस्तो भएको अवस्था
थाहा पाएन एकैचोटि बेहोस भयो जस्तो भएर आफूलाई त्यस्तो छामेपछि त्यसपछि अलिअलि हल्ला गरेको मान्छेहरू बोलेको आवाज सुने। त्यसपछि
के तपाईँ त्यो ट्राभलमा निदाइरहनु भएको थियो क्या?
निदाउन पनि निदाएको त्यस्तो निदाउन पनि गाडीमा निदाउने त होइन, तर त्यो कसरी दुर्घटना भयो भन्ने कुरो चाहिँ थाहा भएन कि एक्कासी।
सायद त्यो बे भएर गइसकेको, बेपछिको लाइफ होइन, उहाँ गइसकेपछि के हुन्छ कसो हुन्छ भन्नेतिरै तपाईँको ध्यान मोडिएको थियो कि?
हजुर, त्यही भएर होला त्यस्तो केही थाहा भएन। पछि एक्कासी त्यस्तो थाहा भयो। त्यसपछि धेरै बेर पछि त्यस्तै भयो, पानी पानी भनिराखेँ मैले, पानी खुवाउनु हुँदैन भनेर दुई चारजना त्यस्तै कराउँदै हुनुहुन्थ्यो। त्यसपछि अलिअलि त्यो थोपा थोपा जस्तो गरेर पानी खुवाइदिनु भयो। त्यसपछि पछिबाट अङ्कलहरू आएर छोरी भनेर बोलाउनु भयो। त्यसपछि हजुर भनेपछि म हामीलाई चिन्यो भनेर भन्नुभयो, तर मेरो आँखा चाहिँ केही पनि देख्दैन थियो त्यति बेलासम्म, आवाज मात्रै सुनेको अङ्कलहरूको। त्यसपछि त्यहाँबाट लगेर जानुभयो। लगेर गएपछि हाम्रो त्यो ठाउँमाको सुन्डबरी रोक्नुभयो। सुन्डबरी रोकेपछि अन्टी आउनुभएको थियो त्यहाँ। त्यहाँबाट छोरी भनेर भन्नुभयो। त्यस बेलासम्म पनि मैले देख्दैन थिएँ, आवाज चाहिँ सुनिन्थ्यो, मान्छे चिन्ने चाहिँ हुन्थ्यो, तर आँखा चाहिँ खुलेको थिएन। त्यसपछि त्यो गएर त्यहाँ रोकेर कपडा सपडा हालेर हस्पिटल लानुभयो। हस्पिटल लगेपछि कोलपुर पुऱ्याएपछि पनि आवाज चाहिँ अब दाईहरू पनि जानुभएको थियो, दाईहरूको आवाज चाहिँ सुन्ने, तर आँखा चाहिँ त्यति बेलासम्म पनि देखेको थिएन, मान्छे चिन्ने ओर्ने चाहिँ भएको थिएन कि। त्यसपछि लास्टमा पछि हस्पिटल लगेर त्यो के के गर्दाखेरि त्यो सफा गर्दा ओर्दाखेरि त्यसपछि बल्ल त्यति बेला चाहिँ आँखा देखेको। त्यति बेला चाहिँ
त्यो एक्सिडेन्टमा, त्यो दुर्घटनामा चाहिँ सबैजना नरहेर उहाँ मात्रै रहनुभयो हो कि के थियो?
के हो?
के के थियो?
चारजना होला हामीसित, एकजना सानो फुच्ची पनि बसेको थियो, ऊ र म चाहिँ बाँचेको, त्यसपछि अरू दुईजना होला हाम फालेर बाँचेको।
41 जनाको मृत्यु भएको, 45 जनामा 4 जना बाँचेको, अनि गाडी चालक पनि बाँचेको होला सायद बेलैमा चाहिँ हाम फालेर।
यसको मतलब तपाईँले अघि पनि भन्नुभएको थियो दुलाहाको पनि डेथ भयो त्यहीँ, होइन?
के थियो, लोकराज रिजाल नाम। त्यसलाई चाहिँ अब उनलाई चाहिँ अभ्यस्त छैन, म त सञ्चार माध्यममा बोल्ने मान्छे, त्यही भएर त्यो माघ 8 गते सम्भवतः बुधबार अथवा के बार थियो 2061 सालको साँझमा बेहुली अन्माएपछि एक त माघको दिन यसै पनि चिसो हुन्छ, अलिअलि पानी परिरहेको थियो। अनि पूर्व पश्चिम राजमार्गको लमैदेखि अलिकति पूर्व उनको माइती, अनि त्यहाँदेखि लगभग 25 किलोमिटर भालुबाङ यता पूर्व आएपछि अनि भालुबाङबाट उत्तर लाग्छ प्युठान जाने बाटो। यद्यपि म अहिलेसम्म प्युठान गएको छैन, म ससुराली जाँदा दाङ मात्रै, म जान इच्छा छ, त्यो दुर्घटना भएको ठाउँ हेर्न इच्छा छ, तर म समय अभावको कारणले अहिलेसम्म बिहे गरेको 12-13 वर्ष हुन आँट्यो, मैले अहिलेसम्म गएको छैन। अनि त्यहाँ भालुबाङबाट उकालो प्युठान जाने बाटो चाहिँ त्यति राम्रो होइन, भनेको खाल्डाखुल्डी परेको उकालो घुमाउरो बाटो थियो। अनि त्यहाँ चाहिँ भनेको सुनेको एकजना चाहिँ मैले भेटेँ त्यो दुर्घटनाबाट बाँचेको, अनि सबैभन्दा गम्भीर घाइते भएर म चाहिँ बाँचेको भन्नुहुन्थ्यो उहाँले। उहाँबाट पनि अलिकति मैले चाहिँ कुराहरू थाहा पाएको थिएँ, अरू त त्यही सञ्चार माध्यमको कुराहरू हो। अनि त्यहाँबाट उनलाई चाहिँ उद्धार गरेर, उद्धार गर्न चाहिँ काका ससुरा आउनुभएको थियो लमैबाट एम्बुलेन्स नै लिएर, जब उहाँले थाहा पाउनुभयो साँझमै, त्यही साँझमा, अनि त्यहाँबाट आउनुभयो। तर ससुराली घरमा चाहिँ भोलिपल्ट मात्रै थाहा पाएको थियो। अब भोलिपल्ट नि बिहान चाहिँ मजाले त्यहाँ गफ गरेर, ए यतिखेर त निर्मला दुलाको घरमा नुहाइधुवाइ गरेर बसेको होला, पहाडमा चिसो भनिरहेको बेला, अनि त्यतिखेर चाहिँ खबर बिहान आयो। तर उनलाई चाहिँ बेलुकै लगेर हस्पिटल राखिसकेको थियो। र त्यो अर्को कुरा त्यहाँ के छ भने, तिमीले त्यतिखेरै थाहा पाएकी थियौ दुलाहा मरेको, कसरी थाहा पायो?
त्यति बेला आवाज चाहिँ मैले चाहिँ सुनेको थिएँ, त्यो आँखा नदेखे पनि त्यहाँ हल्ला चाहिँ ए सबै मरिगए, सबै मरे, कोही पनि छैनन् भनेर चाहिँ त्यो मान्छेहरू कराइरहेको थियो कि त्यति बेला।
दुलाहा पनि मर्यो तर दुलै चाहिँ बाँचिरहेकी छ भन्ने जस्तो कुराले उनलाई त्यो थाहा थियो, तर कसैले पनि भनेन, हस्पिटलमा पनि कहिले पनि भनिएन दुलाहा मऱ्यो भनेर। एक खालको भ्रममा भनेको दुलाहाको उपचार हुँदैछ।
मतलब यस्तो हो, अब उहाँलाई पनि, उहाँ पनि घाइते भइसकेपछि उहाँलाई पनि इफेक्ट नपरोस् भनेर त्यो कुरा लुकाउनु भएको।
सक हुन्छ भनेर, त्यो चाहिँ सक हुन्छ भनेर चाहिँ नभनिएको रहेछ। र त्यो थाहा भएको कुरा पनि जस्तो त्यहाँ चाहिँ के थियो भने भन्न त भन्ने कसरी भन्ने, कति दिन हस्पिटल बस्यो
10-15 दिन होला हस्पिटल 10 दिन बसेर त्यसपछि दाईको कोठामा चाहिँ नजिकै आएर त्यहाँ फेरि 15 दिन जति बसेर लगभग 1 महिनाको घर आएको।
त्यहीँ कोहलपुरमै, त्यो प्लास्टरहरू काटेपछि मात्रै भनेको खुट्टा
होइन, त्यो काटेपछि नै डिस्चार्ज भएर पनि दाईकोमा बसेर त्यसपछि फेरि प्लस्टरैसित आएको घर।
प्लास्टरसहित तिमी त्यो
त्यति बेला तपाईँलाई चाहिँ के कहाँ कहाँ चोट लागेको थियो?
हात भाँचेको थियो एउटा, त्यसपछि खुट्टामा यहाँनिर काटेको थियो एउटा खुट्टामा, एउटा खुट्टामा यहाँनिर काटेको थियो, त्यहाँबाट कानमा यहाँनिर काटेको थियो, टाउकोमा
ए ओके, कानमा चाहिँ अहिले पनि दाग रहेछ सायद, त्यही होला है।
टाँका लगाएको।
ओके, त्यो दुर्घटना भइसकेपछि जब तपाईँले हुन्छ नि आफूसँगै सवार भएका सबैजनाको डेथ भयो, स्पेसल्ली जोसँग तपाईँले लाइफ बिताउन भनेर चाहिँ बिहे गर्नुभएको थियो, लगन गाँठो कस्नु भएको थियो, उहाँ नै रहनु भएन भनेर तपाईँले जब कम्प्लिटली होसमा आइसकेपछि थाहा पाउनुभयो, त्यसपछि चाहिँ के सोच्यो? तपाईँको शरीर कसरी रियाक्ट गर्यो, कसरी काम गर्यो, दिमागले के सोच्यो त्यति बेला?
त्यसपछि अब यस्तै होला भन्ने त्यस्तो खै के चाहिँ के भयो, त्यही पनि फेरि घरमा आइसकेपछि पनि त्यो इन्टरभ्यू लिन आउनुभएको थियो कि, हजुर आउनुभएको थियो।
मिडिया
त्यहाँले पनि सोद्धाखेरि चाहिँ के अरे तपाईँले अब यस्तो भयो, तपाईँको श्रीमान बित्नुभयो, अब यो गर्नुभयो, तपाईँले अब रातो लगाउनुहुन्छ कि लगाउनुहुन्न, सिन्दुर लगाउनुहुन्छ कि लगाउनुहुन्न भनेर उहाँले सोध्दै हुनुहुन्थ्यो कि। त्यहाँ त्यो भन्दाखेरि मैले चाहिँ अब के अरे त्यस्तो त मलाई अब अझैसम्म केही छैन, अब म गएको पनि छैन, केही पनि छैन भनेर त्यति चाहिँ भनेको मैले। त्यस एकजना चाहिँ आउनुभएको थियो कि इन्टरभ्यू।
तपाईँले घरमा इन्ट्री नै गर्न पाउनु भएन होइन?
हजुर पाउनु भएन बाटैबाट।
बाटोमै। त्यो पछिको कुरा चाहिँ कस्तो भयो भने उनी 10-12 दिन हस्पिटल बसिन्। अनि 10-12 दिन हस्पिटलबाट डिस्चार्ज भएपछि त्यहीँ दाईको ठुलेमाको छोरा, अर्को ठुलेमाको छोरा हुनुहुन्थ्यो सुशील अधिकारी, उहाँको कोठामा बसिन्। अनि लगभग एक महिना भएपछि अब ठिक छ, तर प्लास्टरपछि 45 दिनपछि काट्नुपर्छ भनेर प्लास्टरसहित उनी देउखुरीमा फर्किन्। अब त्यसपछिको कुरा चाहिँ अब अहिले पनि ससुराली जाँदा कुरा हुन्छ नि त। त्यसपछिको अवस्था के थियो भने कहिले कसैले भनेन तिम्रो दुलाहा मरिसक्यो भनेर, त्यो अवस्थामा नि भनिएन अनि कुरा पनि भएन। उनले पनि मेरो दुलाहा त मरिसक्यो, मैले के गर्नुपर्छ, किनभने मलाई त तपाईँहरूले कन्यादान दिएर पठाइसकेको, घोडा धोएर दिइसकेको, साँच्चै भन्ने मेरो गोत्र पनि सरिसक्यो, मैले के गर्नुपर्छ भनेर उनी त केटाकेटी मान्छे भर्खर 12 कक्षा पढ्दै गर्ने, उनले सोध्ने कुरा पनि भएन। अनि जति पनि मान्छे आउँथे घरमा उनलाई हेर्नलाई भेट्नलाई मान्छे आउँथे, परै भनिन्थ्यो कि त्यो दुर्घटनाको कुरा न, विशेष गरी दुलाहा मरेको कुरा कसैलाई नगरिदिनु है भनेर ती मान्छेहरूलाई पहिले नै सचेत गराइन्थ्यो।
उहाँलाई चाहिँ नगरिदिनु,
त्यसपछि अनि आउँथे, निर्मला कस्तो छ भन्थे, यताउता भन्थे, तर दुलाहा मरेको कुरा चाहिँ खासखुस खासखुस उताउता हुन्थ्यो, उनको अगाडि हुँदैन थियो। अनि कस्तो अवस्था थियो भने साह्रै ठुलो उकुस मुकुस, साह्रै ठुलो सोफोकेसन थियो। त्यो सोफोकेसन भनेको अब भन्न त एक दिन पक्कै पर्छ, अथवा यो केटीले थाहा पाइदिए हुन्थ्यो भन्ने चाहना बुवा आमा सबैको थियो, तर कसरी भन्ने एकदम। अनि त्यो चाहिँ एन्टेना फाउन्डेसनबाट एकजना चौधरी भाइ अन्तर्वार्ता लिन जानुभयो, उनलाई सचेत गराउनै भ्याएनन्। उनले एकैचोटि तपाईँको त बिहे गरेर जाँदा जाँदै दुर्घटनामा दुला मरिहाल्नुभयो, अब सिन्दुर लाउनुहुन्छ कि हुँदैन, रातो लुगा लाउनुहुन्छ कि हुँदैन, पोते लाउनुहुन्छ कि हुँदैन भन्दा ड्याङ्ग उसले प्रश्न सोधिदियो। सबै मान्छे त्यहीँ बसिरहेछन्। अब अरूको अनुहार रातो पिरो भयो, तर उनले सामान्य रूपमा हो मेरो दुलाहाको मृत्यु भयो, तर म घर पुगेको थिइनँ, अनि मैले रातो टिका चाहिँ लाउँछु तर सिन्दुर र पोते चाहिँ लाउँदिनँ भनेर उनले भनेपछि अब
सबैले एकदम रिल्याक्स भएर
ए केटीलाई त थाहा रहेछ नि भन्ने भयो के। त्यो अन्तर्वार्तापछि अलिकति हलुका वातावरण भयो,
उहाँ पनि स्ट्रङ हुनुहुँदो रहेछ, किनभने फ्यामिलीले जुन कुरा लुकाउन खोजेको थियो त्यो कुरा उहाँलाई थाहा थियो, तर उहाँले त्यति धेरै रियाक्ट गर्नु भएन, किनभने फ्यामिलीलाई पनि तनाव हुन्छ भन्ने सोच्नुभयो होला नि त, उहाँ कमजोर भयो भने त होइन। ओ my God, एकदमै स्ट्रङ हुनुहुँदो रहेछ। त्यो टाइममा पनि तपाईँले त्यो सिचुएसनलाई चाहिँ एकदम इजिली सम्हाल्नु भएको रहेछ, मलाई चाहिँ त्यस्तो लाग्यो।
त्यही होला होइन।
हजुर हो, अब बुवा आमालाई पनि त पिर हुन्छ नि त।
ओके,
अब
हामी यस्तो समाजमा छौँ नि, जब त्यस्तो घटनाहरू हुन्छ त्यस्तो घटनामा चाहिँ महिलालाई नै दोष दिइन्छ कि, किनभने महिला नै अलक्षिणी हो, यसकै गरले यस्तो भयो, हेर पोइ खाई पोइ टोकी भन्ने किसिमको कुराहरू हुन्छ। तपाईँले चाहिँ यो कुराहरू भोग्नु पऱ्यो कि परेन?
त्यस्तो त उतातिर प्युठानमा त भने अरे धेरैले, तर मैले त सुनिनँ सुन्न चाहिँ।
माइती गाउँमा भनेनन्, माइती गाउँमा भन्ने कुरा पनि भएन, किनभने आफ्नै चेली त्यस्तो अवस्थामा दुर्दशामा छ। तर जहाँ घरमा हो, अब त्यो केटाको घरमा पनि त को र, आमा त बाँचेको नि, आमा त बाँचेको, किनभने केटाको बाबा पनि मृत्यु भएको छ, दाजुभाइ पनि सबै मरेका छन्, एउटा गाउँ त पुरै लोग्ने मान्छे विहीन भएको।
केटाको घरमा पनि आमाले त केही नभनेको, अरू गाउँकाले चाहिँ।
अनि त्यहाँ के सुनेका थियौँ हामीले भने अब त्यो चाहिँ ठ्याक्कै हो कि होइन, क्रिया गर्ने मान्छे नभएर, किन क्रिया त केटाले गर्छन्, अनि लुगाहरूलाई सेतो कपडा बाँधिएको थियो अरे कि गाउँले त्यो वनस्पतिले पनि जुठो बार्यो भनेर। कति भावुक छ भन्नुहोस् न है। पछि दो बाटो भन्ने चलचित्र बनाइएको छ त्यो घटनालाई लिएर नेपाल राजेश हमालले खेलेको छ।
त्यही स्टोरी
तर त्यो चाहिँ मैले पनि हेरेँ है, त्यति टची अथवा त्यो घटनालाई त्यो बोक्नै सकेन कि त्यसले।
त्यति राम्रोसँग क्यारी गर्न सकेको छैन।
कमसेकम त्यो चलचित्र बनाउने बेलामा उनी, उनको परिवार अथवा मैले बिहे गरिसकेको थिएँ, मलाई नै सोधेको थियो भने पनि केही न केही कुराहरू हामी फिडब्याक दिने गर्थ्यौँ। अनि त्यसले गर्दा भिजुअलाइज गरेर अलिक सजिलो हुन्थ्यो। तर त्यो चलचित्र चाहिँ त्यस्तो बन्न सकेन। खैर उहाँहरूले बनाउनु भयो एउटा घटनालाई पटकथा बनाएर चलचित्र चाहिँ बनाउनु भएको थियो।
ए उहाँले के भन्दै हुनुहुन्थ्यो, प्युठानतिर चाहिँ कुरा गर्नुभएको थियो अरे भनेर?
हजुर, प्युठानतिर चाहिँ अब यो केटी नै अलक्षिणी रहेछ, यसैले नै उ गरी भनेर त्यस्ता त्यस्ता कुरा चाहिँ सुन्नेमा आयो। त्यसपछि त्यो भएपछि अब यहाँ नबसाल्ने, यसलाई के अरे काठमाडौँतिर नै पठाउनुपर्छ भनेर बुवाहरूले। त्यसपछि म धेरै बसिनँ उहाँ गाउँमा।
ए ए तपाईँ जस त्यो घटना घटिसकेपछि चाहिँ काठमाडौँ आउनुभयो त्यसो भए है?
हजुर, गाउँमा त्यही एक महिना जति अब त्यो सन्चो हुन उ गर्न लाग्यो। त्यसपछि एक महिनापछि त आइहालेको।
ए ए ए ए
संयोग कस्तो पऱ्यो भने ठ्याक्क 12को रिजल्ट पनि आयो, पास भएन।
ठ्याक्कै म काठमाडौँ आउन र बाह्रको।
अनि त्यसपछि ल अब बिएड पढ्ने न्यु पनि भयो। अनि उसलाई उता परिवारको चाहिँ इच्छा के थियो भने घटनाबाट टाढा राख्ने, त्यो कुरालाई सधैँभरि किन चिमोटिरहने, किन त्यो कुरालाई बल्झाइरहने भन्ने थियो। अनि उनी बिएड पढ्न लाइन्।
अरूलाई त भन्न सजिलो हुन्छ नि त, जसले भोगेको हुन्छ जसलाई परेको हुन्छ त्यसलाई गाह्रो हुने हो नि त होइन? ओके, तपाईँहरूको विवाह प्रसङ्गतिर जाऊँ न त। अब जब उहाँले विवाहको कुरा ल्याएर तपाईँलाई प्रस्ताव राख्नुभयो, त्यसपछि चाहिँ तपाईँले बिहेको बारेमा के सोच्नुभयो? त्यो घटनापछि चाहिँ बिहेको बारेमा तपाईँको धारणा कस्तो थियो र उहाँ आइसकेपछि कसरी चेन्ज भयो?
त्यसपछि त मलाई सोध्नुभयो भिनाजुहरूले, के गर्ने अब बिहे गर्ने हो कि होइन, बिहे त गर्नै पर्छ, यसरी बसेर त हुँदैन भन्नुभयो। त्यसपछि मैले अब बुवा आमाले अब हजुरहरूले जे भन्नुहुन्छ अब त्यही ओके छ मलाई चाहिँ भनेर भने मैले चाहिँ। त्यसपछि अर्को दिन त्यसो केटो हेर्ने भएपछि बोलाउनु न त अर्को दिन भनेर अर्को दिन जानुभयो। यहाँ बेलुका बेलुकातिर थियो,
चिया खुवाको दिनमा चाहिँ देख्नु भएन, नेक्स्ट डे चाहिँ। ओके,
त्यो दिन अर्को दिन चाहिँ लोड सेडिङ थियो,
त्यस पनि बत्ती गएको थियो।
ओ my God,
अघिल्लो दिन चाहिँ बत्ती थियो। अनि हामीले चाहिँ राम्ररी देख्यौँ। अब भोलिपल्ट ल केटै देखिनँ मैले।
तपाईँलाई के थियो? तपाईँलाई उहाँलाई चाहिँ फर्स्ट टाइम देख्ने बित्तिकै तपाईँलाई मन परेको थियो?
मन पर्ने भन्दा पनि मन त अब त्यो मन पर्ने भन्ने कुरै थिएन कि, किनभने जस्ट हेर्न गएको न हो, फिलिङ्स त त्यतिखेर थिएन नि त। म त मैले के चाहेको थिएँ भने मेन्टालिटी कस्तो छ, म इलामको एकदम पहाडको ग्रामीण क्षेत्रमा बस्ने मान्छे, किसानको छोरो। अनि अहिले पनि मल बोक्नुपर्छ, दाउरा बोक्नुपर्छ, घाँस काट्नुपर्छ, बारी खन्नुपर्छ, अनि त्यही उत्पादित चाहिँ कोदो, मकै, आलु यस्तो उत्पादनहरू खानुपर्छ। यद्यपि अहिले त मान्छेहरूले खेती गर्दैन, सबै उता कतारतिर पुगिसके है कि काठमाडौँ आए। अनि मैले चाहिँ के चाहेको थिएँ भने ठिक छ कुराकानी गर्छु भनेर।
सहरिया भइसक्यो सबै गाउँलेहरू।
अनि पहिलो कुरा चाहिँ अरूबाट बुझेँ उनको शारीरिक तन्दुरुस्ती छ, अनि अब अलिकति बोलिसक्दा उनको मेन्टल हेल्थमा समस्या छैन। त्यति ठुलो घटनाबाट आएपछि पनि उनले आफूलाई, तपाईँले भन्नुभयो अघि स्ट्रङ भनेर, साँच्चै एकदम सामान्य रूपमा ढाल्न सकिन्। एउटा कुरा के भनौँ भने नि, हामी चलचित्र हेर्दा रुन्छौँ है, त्यो नितान्त काल्पनिक कुरा हो, डुप्लिकेट कुरा हो। कथा पढ्दा रुन्छौँ, अनि त्यस्तै भोगेर आउने मान्छेलाई चाहिँ कस्तो भयो होला है।
सोच्न पनि सकिँदैन थियो,
त्यसमाथि दाङको जस्तो समाज पूर्वको समाजभन्दा अलिकति त्यो कडा छ अथवा अलिकति साँघुरो छ, पुरानो सोच छ।
एकदम पुरानो सोच बढी छ।
अनि त्यस्तो समाजमा अब बिहे गरेको एकाध घन्टापछि विधवा हुनु परेको छ। अनि विधवा भएर पनि त्यो कति र 22-23 वर्षको उमेरमा त्यस्तो भोग्नु परेको छ। अनि त्यो हुँदाहुँदै पनि अब के गर्ने? अनि त्यो एउटा कुरा चाहिँ आज म पहिलोचोटि सोध्छु, मलाई पनि यो मैले सोधेको छैन। त्यो जब तिमी काठमाडौँ आयो, अब बिहे गर्नुपर्छ, बिहे हुन्छ अथवा सबैले साथीहरूले बिहे गरे मेरो पनि बिहे हुन्छ भन्ने सोचेको थियो कि थिएन?
त्यो त थिएन, सोचेको थिएन।
मैले पनि सोध्नु
अब मेरो यस्तै होला, अब बिहे हुँदैन होला, अब पढ्ने, अब आफै आफ्नो खुट्टामा आफै उभिनुपर्छ होला भन्ने चाहिँ थियो।
हो।
बिहे हुन्छ भन्ने चाहिँ थिएन,
भनेपछि फर्स्टमा तपाईँको लाइफमा जे घटना घट्यो त्यो घटनापछि तपाईँले बिहेको बारेमा सोच्नु नै भएको थिएन?
थिएन त्यो चाहिँ।
त्यो चाहिँ त्यो किन उनले त्यस्तो सोचिन् होला भने नि, अझ त्यो उनले अरू कुराहरू भनेनन्, त्यो बिचमा बिहेको कुरा चाहिँ आएको हो।
ए उहाँलाई
अनि केही मान्छेहरू आए, अनि कस्ता मान्छे आए भनेपछि अलमोस्ट बुवाको उमेरका,
एकपल्ट
ओ my गड,
अनि त्यो पनि शारीरिक रूपमा अपाङ्गता भएका मान्छे, यद्यपि धनी कारसार भएका मान्छे, तर अपाङ्गता भएका मान्छे भनेको 40, 35-40 वर्षको उमेर फरक पर्थ्यो कि केटा र केटीको।
उहाँलाई त्यसरी
किनभने के भन्छ लेफ्ट ओभर है, छोडिएकी अनि अथवा चाहिँ तिरस्कार गरिएकी एउटी केटीलाई कसैले दया देखाएर बिहे गर्यो भने गरो, जस्तो सुकै होस् नि केटा अलिकति पाल्न सक्छ भने सक्छ भने। अनि अघि उनले भनिन् नि, जस्तो म हेर्न जाँदाखेरि पनि तपाईँहरूले जे भन्नुहुन्छ म स्वीकार्न तयार छु भनेको उनको कुनै इच्छा थिएन, केटा यस्तो हुनुपर्छ भन्ने थिएन, केटा यति वर्षको हुनुपर्छ भन्ने पनि थिएन, केटा यो जातको हुनुपर्छ भन्ने पनि थिएन, यति पढेको हुनुपर्छ भन्ने थिएन, यति सम्पत्ति भएको हुनुपर्छ भन्ने थिएन, कुनै अब्लिगेसनै थिएन, कुनै अप्सनै थिएन।
उहाँलाई चाहिँ फ्यामिलीले बिहे गरिदियो भने ओके, गर्दैन भने पनि ओके।
गर्ने भने ओके, गर्दैन भने ओके। किनभने उनी पढ्दै थिइन् बिएड, म एउटा शिक्षिका बन्छु, त्यसपछि म आफ्नो गरी खान्छु भन्ने थियो होला कि। अब त्यो चाहिँ यो चाहिँ मैले वास्तवमा आज पनि पहिलोचोटि यो कुरा भएको थिएन।
ओके, तपाईँहरूको विवाह त ल उहाँले चाहिँ अब ओके गरिहाल्नु भयो, फ्यामिलीले गरिदिन्छ भने तपाईँले पनि चाहनुभयो, उहाँले पनि चाहनुभयो, विवाह ओके भयो होइन त त्यत्तिकैमा?
त्यसमा अर्को एउटा पक्ष छ, अर्को के पक्ष छ भने जब मैले उनलाई त्यो दुईपटक अघिल्लो दिन र भोलिपल्ट भेटेपछि यत्तिको मान्छेलाई बिहा गर्न सकिन्छ भन्ने भयो। अनि दोस्रो दिन जब गएपछि चाहिँ त्यहाँ के भयो भने मैले यही भने, ल मैले त हिजो हेरेकै छु, आज लोड सेडिङ भएको छ, अब टुकी लिएर आऊ अथवा मैनबत्ती लिएर आऊ है, मलाई हेर्न आउनुहोस् भने। त्यतिखेर त एकजना केटी मान्छे होइन, आउनुहोस् भने। अनि नभन्दै त्यहाँ मैनबत्ती राखिएको थियो। अनि आएपछि त्यो संयोग कस्तो पऱ्यो भने सबै बाहिर जानुभयो कि कोठाबाट। अनि मैले भने, ए छवि सर, यो केटा र केटीलाई एक्लै पारिदिएको हो पनि भने, किनभने म चाहिँ बोलिरहनु पर्ने मान्छे है। अनि त्यस्तो त होइन भन्नुभयो। उहाँहरू फेरि एकछिनबाट आउनुभयो अनि कुराकानी अलिअलि गरेपछि अनि मैले चाहिँ के भने म बिहे गर्नलाई केटी खोज्दैछु, तपाईँलाई बिहे गर्नको लागि हेर्न आएको, तर म ग्रामीण क्षेत्रको यस्तो यस्तो परिवेश र यस्तो पृष्ठभूमि भएको मान्छे, त्यहाँ गएर धेरै श्रम गर्नुपर्छ, काम गर्नुपर्छ, गरी खान सकिन्छ, यही सोधेको थिएँ कि मैले।
उहाँको जवाब के थियो?
डोकोमा पानी बोक्नुपर्छ।
डोकोमा के थियो
उहाँको जवाब के थियो त्यो कुरा?
सक्छु, हामीले पनि गरेको नि, उहाँ घाँस काटेको हो भनेर भनेको थिएँ मैले। ढोकाबाट कति टाढाबाट पानी बोक्नुपर्छ, त्यस्तो गर्न सक्छौ कि सक्दैनौ भनेर भन्दै हुनुहुन्थ्यो। त्यहाँबाट सक्छु भनेर भने। त्यसपछि घर त अब पहिलोपटक गइयो, घर जाने बेला, त्यसपछि घर जाने बेला त फेरि धारासारा फेरि भित्रै नै रहेछ भनेर चाहिँ
उहाँले गफ दिनुभएको रहेछ होइन त?
तर होइन, उनले सक्छु भनेर भनेको थिएन, त्यो त नर्मल जवाब थियो। यो जवाब त्यो जवाफले पनि मलाई एकदम एकदम प्रेरित बनाएको थियो।
के थियो? के थियो?
उनले के भनेको थियो भने त्यहाँ अरू महिलाहरूले काम गर्छन् कि गर्दैनन् भनेको थियो।
त्यसो सोधेको थियो र
ओ my,
अनि अरूले गर्न सक्छन् भने म पनि गर्न सक्छु, अरूले गर्न सक्दैनन् भने सक्दिनँ भनेको थियो। अनि मलाई त्यो जवाफले चाहिँ बढी बढी एकदम ए यत्तिको कन्फिडेन्स रहेछ भन्ने लागेको थियो।
ओहो। ओके, तपाईँहरूको विवाह प्रसङ्गतिर जाऊँ न। विवाह एकदम नर्मल रूपमा गर्नुभयो सायद तपाईँहरूले है?
अनि त्यसपछि मैले अर्को पनि कुरा सोधेको थिएँ उनलाई, यदि मैले बिहे गरेँ भने म पत्रकार हो, बिहेको भोलिपल्टदेखि सारा साथीहरू पत्रकारहरूले आएर त्यो दुर्घटनाको बारेमा क्वेसन गरेको गरे गर्छन्, अन्तर्वार्ता पनि लिएलान् के भएको थियो भनेर, अनि के के छ त्यो बारेमा धारणा चाहिँ, किन त्यसलाई लुकाउन सकिँदैन भनेपछि उनले त्यसको पनि जवाफ राम्रो दिएकी थिइन्। के दिएको थियो
खै म त बिर्सेँ।
के दिनुभयो?
उनले भनेको थिइन्, त्यतिखेर पत्र पत्रिकामा सबै आएको छ, टेलिभिजनमा आएको छ, त्यो कुरालाई किन लुकाउनु पर्यो र, त्यो एउटा दुर्घटना थियो, त्यो सामान्य कुरा हो, सब कसैले थाहा नपाएको कुरा होइन, अनि थाहा पाएको कुरा मैले भोगेको कुरा मलाई भन्नलाई गाह्रो छैन भनेको थिइन् कि। अनि त्यसो भनेपछि मैले ए त्यसले गर्दा चाहिँ किनभने भरे नत्र त नसोधिदिनु है यो कुरा चाहिँ भनिरहनु पऱ्यो भने त साह्रै गाह्रो हुन्थ्यो। अनि उनले त्यो भनेपछि अनि ल बिहा गर्ने भन्ने पक्षमा पुग्यो।
पक्षमा पुग्नुभयो, बिहे नर्मली भयो। कहाँ गर्नुभयो तपाईँहरूले बिहे?
नक्साल भगवती बाल मन्दिर। त त्यसमा अर्को एउटा कुरा छ।
के कुरा छ?
दाङमा जब उनको बुवा आमालाई यो कुरा लग्यो, केटाले केटी हेऱ्यो, अब बिहे गर्ने कुरा भएको छ भनेपछि उताबाट एउटा क्वेसन आएको थियो।
ए बिहेको
त्यो क्वेसन चाहिँ के थियो भने मैले त्यतिखेर नेपाली र पत्रकारितामा दुईवटा विषयमा मास्टर डिग्री गरिसकेको थिएँ र म कलेज पढाउन थालेको थिएँ, +2 पढाउन थालेको थिएँ। अनि उहाँहरूले भन्नुभएको छ पहिलेको श्रीमती मरेको हो कि अथवा बिहे गरिसकेको कि छोराछोरी कतिजना छन् त्यो कुरा पनि क्लियर भएदेखि राम्रो हुने थियो भन्नुभएको छ कि।
म चाहिँ एकदम एकदम हाँस उठ्यो, किनभने लेख्ने मान्छे होइन, लेख्ने मान्छेलाई चाहिँ एउटा यो समाज फरक समाज छ भने त्यो समाजले कसरी हेर्छ होइन।
फरक सोचहरू आउँदा होइन,
अब एउटा कुमार केटाले त किन बिहे गर्छ र भन्ने जस्तो चाहिँ इभन बाबा आमालाई पनि त्यो अनि मैले त त्यही भने म होइन, मैले त बिहे नै गरेको छैन, कहाँबाट छोराछोरी हुनु र कहाँबाट अर्को श्रीमती हुनु र।
त्यो नर्मली सबैलाई हुन्छ।
हामी 6 जना दाजुभाइ 5 जना दिदीबहिनी, ठुलो परिवार छ भनेर मैले चाहिँ जवाफ दिएको थिएँ। र मैले घरमा पनि यस्तो यो केटी बिहा गर्दैछु, के छ तपाईँहरूको धारणा भन्दा आमा, मेरो बुवा त 2049 सालमै बित्नुभएको, अनि एकजना दाजु 2048 सालमै बित्नुभएको, भाउजू हुनुहुन्छ, भतिजाहरू छन्, अनि सबै परिवारमा दिदीहरूलाई पनि यो कुरा भनेको थिएँ। अनि सबैले हो, आमाले चाहिँ अब तँ पढेको छस्, हामीले त पढेका छैनौँ, तेरो इच्छा ठिक लाग्छ भने गरे के फरक पर्यो त, किनभने मेरो हजुरबाले पनि विधवा बिहा गर्नुभएको हो कि, हजुरबा मेरो बुवाको बुवाले मेरो हजुरआमा विधवा हुनुहुन्थ्यो अनि बिहा गर्नुभएको थियो।
ए ए ए ए ए
अनि यो पहिले त त्यस्तो चलन थियो भने त अहिले त सामान्य कुरा हो, एक्चुअली भन्दा त विधवा नै हो नि होइन। तर त्यहाँ तर त्यो चाहिँ जस्तो उनले त्यो क्रिया पनि गर्नु परेन, जुठो पनि बार्नु परेन, सेतो लुगा पनि लाउनु परेन, त्यति मात्रै फरक हो।
एकैछिनको लागि भए पनि।
अनि त्यसपछि अनि अब बिहेको कुरा,
अब चाहिँ बिहेको प्रसङ्गमा जाऊँ न। अब बिहे भगवती बहालमा गर्नुभयो, नर्मली गर्नुभयो, र बिहेको पनि एउटा इन्ट्रेस्टिङ कुरा छ भन्ने मैले सुनेको थिएँ। बिहेको सामानै छुट्याएको थियो अरे होइन तपाईँहरूको?
बिहेको सामान हराएको थियो। अझ त्योभन्दा पहिले हामीले माघ फागुनको सुरुमा बिहा गर्ने निर्णय गऱ्यौँ भनेको अब बिहा हुने भयो भन्यौँ, तर फागुनको 19 गतेबाट दोस्रो जनआन्दोलन सुरु भयो अनि वैशाख 11 सम्म निरन्तर रूपमा आन्दोलन भयो।
ओहो,
म त्यही सल्लाहको लागि इलाम गएको थिएँ घरमा, म उतै थुनिएँ त्यो आन्दोलनभरि म उतै सक्रिय भएँ गाउँतिर, किनभने अब गाडीहरू केही चलेको छैन, पुरै ठप्प छ। 63 साल वैशाख 11 गते लोकतन्त्र आयो। अनि लोकतन्त्र आएको एक दुई दिनपछि मैले आमालाई अनि मेरो ठुली दिदी दार्जिलिङमा हुनुहुन्छ बिहा गरेर बस्नुभएको दिदीलाई लगायत अनि केही घर परिवारको मान्छेहरू लिएर आएँ बिहा गर्ने भनेर। अनि वैशाख 24 गते बिहा गऱ्यौँ। वैशाख 24 गते नेपाली पत्रकारिता क्षेत्रमा अर्को एउटा महत्त्वपूर्ण दिन गोरखापत्रको स्थापना दिवस पनि हो। अनि तर त्यो चाहिँ संयोगले त्यस्तो पर्यो।
ए स्पेसल दिन।
अनि वैशाख 24 गते अनि बिहे चाहिँ सामान्य रूपमा गर्ने, हामी 4-5 जना मान्छे आउँछौँ भनेको थियो। नभन्दा एउटा सानो माइक्रोबस रिजर्भ लिएको थिएँ। त्यो रिजर्भ पनि कस्तो रिजर्भ लिएको थियो भने हामीलाई गौशालाको विजय चोकबाट नक्साल भगवती बाल मन्दिरमा लगेर छोडिदिने अनि फेरि बेलुका 4:30तिर लिन आउने, बिचमा आफ्नै व्यापार गर्ने माइक्रोले भन्ने थियो। त्यसले गर्दा मैले पैसा पनि 400-500 तिरेँ होला, धेरै तिरेको थिइनँ। त्यसरी गयौँ। अनि त्यो जन्ती जाने बेलामा आमाले के भन्नुभएको थियो भने 3वटा कुरा चाहिँ तेरो कोटको गोजीमा राख। मैले सुट लगाएको थिएँ। अनि के के भन्दा चाहिँ एउटा चाहिँ लगनको पोते, अर्को चाहिँ स्वयम्वरको औँठी र अर्को चाहिँ सिन्दुरको बट्टा। यो 3वटा कुरा कोटको गोजीमा राख, किनभने भरे ठ्याक्क स्वयम्वरमा औँठी साटासाट गर्दाखेरि चाहिँ ए खोइ कहाँ छ औँठी भनेर कराइरहनु पर्दैन, थपक्क कोटको गोजीबाट निकालेर लगाइदिनु। अनि पोते पनि त्यो चाहिँ लगनको बेला ठ्याक्क लाउनुपर्छ, त्यो सजिलो हुन्छ भन्नुभयो आमाले। अनि मैले त्यसरी राखेँ। अरू चाहिँ अब बेहुलीको लुगा जति हुने लुगा जति सक्थेँ मैले त्यति। अनि सामान्य एउटा सानो मङ्गलसूत्र है, त्यतिखेर 1-1.5 तोला सुन, त्यतिखेर 20,000 रुपियाँ तोला जस्तो थियो सुन है। अनि मैले जम्मा 35,000 रुपियाँको सुन किनेको थिएँ, भनेको 1.5 तोलाभन्दा अलिकति बढी किनेको रहेछु। अनि त्यो माथिबाट सुटकेसको माथिबाट एउटा रातो बक्स हुन्छ नि गहना राख्ने, त्यसमा राखेर अनि लगाएको थिएँ। त्यो चेन लगाएको थिएँ, चाबी लगाएको थिएन कि लक गरेको थिएन। अनि माइक्रो बसमा त 12, 14, 15 जना अटिन्छ, त्यस कारण मान्छे चाहिँ हामी 6-7 जना 8-10 जना मात्रै थियौँ। पछाडिको सिटहरू खाली थियो, त्यो सुटकेस चाहिँ पछाडि राखेको थियो। अब बेहुलाले सुटकेस लिएर झर्ने कुरा भएन, अरूले बिर्सिनु भएछ।
बिर्से
सुरुमा सुटकेस पनि आवश्यक भएन। अनि बिहे लगभग लगभग बिहे सकिने बेलामा अब बेहुलीलाई लुगा फेराइदिनु पर्यो, गहना लगाइदिनु पर्यो भने चाहिँ खोइ सुटकेस खोइ कोसँग छ, ए तँसँग छ उसँग छ, छैन। अब मलाई पनि मैले पनि थाहा पाइहालेँ, म त त्यहाँ जग्गेमा बसेको थिएँ, सामान्य एउटा चाहिँ मण्डप जस्तो बनाएको थिएँ। अनि ल सुटकेस छैन, अब के गर्ने, अब बिहे त भाँडी नै भयो एक हिसाबले।
बिचमै।
त्यसपछि अब सुटकेस अनि एकजना साथीले प्रकाश बाबु पौडेलले भन्नुभयो मसँग पैसा छ, तुरुन्त न्यु रोडतिर गएर गहना पनि ल्याउने लुगाहरू पनि किनेर ल्याउने भन्नुभयो। अनि मलाई त्यो फेरि अरू 50,000को ऋण किन मैले बोक्ने? अनि यो कुरा चाहिँ बेहुलीको परिवारमा पुग्यो। बेहुलाले ल्याएको सुटकेस हरायो, त्यही भएर उहाँहरू तनावमा हुनुहुन्छ भने चाहिँ हामीले आएर के भन्नु भने हाम्रो छोरीले लुगा लाएकै छ, बेहुलीकै लुगा लाएकै छ, अनि किन लुगा चाहियो र हरायो त हरायो भने किन त्यस्तो टेन्सन लिनुहुन्छ, पर्दैन, केही छैन, केही पनि समस्या नलिनुहोस् भनेपछि हामीलाई अलिकति ढाडस भयो, ल ठिक छ। त्यो जब सुटकेस हराएको थाहा भएपछि दुईजना, एउटा मेरो भाइ एकजना साथी चाहिँ दुईवटा मोटरसाइकलमा, एकजना बल्खुमा एकजना काठमाडौँ मेडिकल कलेज अगाडिको रुटमा जानुभयो, किनभने त्यो माइक्रो बस चाहिँ बल्खुबाट काठमाडौँ मेडिकल कलेज अगाडिको त्यो रुटमा चल्थ्यो। अनि त्यहाँ गएर चाहिँ अब त्यो माइक्रोको नम्बर पनि टिपेको छैन, मोबाइल नम्बर पनि छैन, मोबाइल त थियो कि थिएन त्यतिखेर है। अनि यस्तो यस्तो बिहेमा लगेको गाडी खोइ भन्दा अब थाहा छैन थाहा छैन थाहा छैन, त्यो घन्टौँ खोज्दा पनि उहाँहरूले भेट्नु भएन। नभेटेपछि 4:30 माइक्रो बस आउनुपर्छ भनेको थियो, ठ्याक्क माइक्रो बस आयो। म आफैले तपाईँहरूको गाडीमा हाम्रो सुटकेस छ भनेर भनेको, छैन सुटकेस, हामीले देखेनौँ। हामी यहाँबाट गाडी लिएर गएर गोकर्णमा गयौँ, अनि गाडी बागमतीमा धोयौँ, अनि गाडीलाई चौरमा राखेर सुकायौँ र हामी तास खेल्यौँ दिनभरि। मैले रुटमा चलाएको छैन, त्यतिखेरै कसैले झिकेर लग्यो होला, सुटकेस छैन भन्नुभयो उहाँहरूले। अनि हामीलाई यस्तो आरोप नलाउनुहोस् भन्नुभयो। उहाँहरूले गाडी त बाहिर बाटोमा राखेर भित्र पस्नु भएको थियो। त्यहाँ नक्सालको छेउमा एउटा होटेलमा चाहिँ हामी खाना खाँदै थियौँ, बिहे सबै सिद्धिसकेको थियो। अनि त्यसपछि पछाडिको सिटमा राखेको छ भने चाहिँ छैन भन्नुभयो। अनि गएर ढोका खोलेर हेर्दा पछाडिको सिटमा सुटकेस रहेछ। अनि त्यसपछि खोलियो, पहिले खोलेर हेरेँ, खोलेर हेर्दा त्यो गहनाको बक्स माथि थियो भनेको उनीहरूलाई थाहा नै भएन, त्यो प्यासेन्जर पनि कोही चढेको थिएन।
थाहा नै रहेछ।
अनि ल ल आइपुग्यो सुटकेस, यहाँ लुगा पनि छ गहना पनि छ भनेपछि अनि फेरि
बिहेपछि चाहिँ उहाँले चाहिँ त्यो चेन्ज गर्नुभयो।
बिहे सकेर बेहुली अन्माउने बेलामा अनि लुगा चेन्ज गर्नुभयो, अनि त्यसपछि लिएर गयो। यो चाहिँ एकदमै अविस्मरणीय घटना भयो।
ओके, र जस्तो उहाँको लाइफमा चाहिँ पहिलादेखि नै अलिकति हुन्छ नि अलिक बेग्लै खालका घटनाहरू घटिरहेका रहेछन्। बिहेपछि तपाईँसँग बिहे भइसकेपछि पनि कतिजनाले फेरि के अरे ए उसको फेरि बिहे भएको थियो, उसको पनि डेथ भयो अरे, उसको डिभोर्स भयो अरे भन्ने किसिमका हल्लाहरू पनि त चलाएको थियो अरे नि त। खासमा यो के थियो, यो के थियो यो?
तिमीले पनि सुनेको थियौ कि थिएन?
मैले त सुनेन, हजुरले भनेपछि सुनेको।
हो, मेरो एकजना साथी हुनुहुन्छ डाक्टर खेम कार्की, उहाँ सोलिड नेपालको कार्यकारी निर्देशक हुनुहुन्छ। अहिले आइओएम यो इन्स्टिच्युट अफ मेडिसिनको चाहिँ उपप्राध्यापक पनि हो उहाँ। उहाँ कुनै सिलसिलामा प्युठान जाँदै गर्दाखेरि त्यो गर्जेनी जहाँ दुर्घटना भएको थियो त्यहाँनिर गएपछि त्यहाँ सामान्य स्तम्भहरू भनेको एउटा स्मारक जस्तो बनाइएको छ अरे। अनि त्यहाँ गाडी रोक्नु भएछ। अनि ओहो यो त चेतनाथले बिहा गरेको हाम्रो निर्मला बुहारी पहिले आउँदाखेरि दुर्घटना भएको ठाउँ भनेर उहाँले अब मेरो एउटै गाउँ हो डाक्टर खेम र मेरो एउटै स्कुल पढेको, उहाँ मेरो सिनियर अभिभावक जस्तो हो काठमाडौँको नि, फोटोसोटो खिच्नुभएछ। अनि त्यहाँ भेटेको मान्छे अथवा त्यहाँबाट अलि माथि टारी गाउँतिर गएको बेला मान्छेहरूसँग चाहिँ कुराकानी गर्नुभएछ, यहाँ दुर्घटना भएको थियो, कस्तो छ तपाईँहरूलाई, के छ भनेर कुराकानी गरेपछि अनि अब प्रसङ्ग चाहिँ अब निर्मलाको उठ्यो होला। अनि त्यो केटीलाई त पूर्वतिरको एउटा मान्छेले बिहा गरेको थियो, ऊ पनि मऱ्यो भने। अनि मऱ्यो, कहिले मऱ्यो? त्यो मरिहाल्यो नि, त्यो बिहे गरेको 2-3 महिनापछि नै ऊ त मऱ्यो भने।
मान्छेहरूले यतिकै मनगणन्ती कुराहरू गराएर रहेछ क्या हो यो त?
त्यो चाहिँ के हो भने एक्ज्याक्टली जस्तो भनौँ न, अत्यन्त नमिठो शब्द, अत्यन्त भेदभाव अथवा बायस शब्द, त्यो पोइटोकुई भनेको अब अलक्षिणी महिला, अनि त्यो त्यही केटीको कारणले सारा मान्छे मरे, ऊ चाहिँ बाँची, ऊ पनि मरेको थियो भने त बिचरा ऊमाथि आरोप आइलाग्दैन थियो, ऊ चाहिँ किन बाँची भन्ने एउटा प्रसङ्ग त्यहाँ छँदै थियो।
एकदम मैले अलक्षिणाई भन्ने टाइपबाट।
अनि त्यसपछि चाहिँ मान्छेले आफै पर्सेप्सन बनाउँछ भन्ने कुराको चाहिँ त्यो एउटा उदाहरण हो कि अब ल अनि त्यो त मरिहाल्यो, अनि हो र कहिले मऱ्यो भनेर पहिले चाहिँ सोध्नु भएछ। अनि के भएर मऱ्यो, अब मरिहाल्छ नि त्यस्तो केटी बिहे गर्ने मान्छे बाँच्छ त भनेपछि अनि पछि चाहिँ उहाँले विवाद गर्नुभएछ।
त्यो उहाँको अनुमान थियो कि त्यो गाउँलेको।
अनि तपाईँहरूले यस्तो कुरा नगर्नुहोस्, तपाईँहरूलाई थाहा छैन, मेरो भाइले बिहे गरेको छ, मेरो साथीले बिहे गरेको छ, ऊ पत्रकार हो भनेपछि पनि अझ तपाईँलाई नै थाहा छैन भन्छन्।
Oh my God.
उहाँले मलाई फोन गर्नुभयो, अनि ओए चेतना जिउँदैछस् भन्नुभयो यसरी नै के, कहिले पनि उहाँले त्यसरी संवाद नगर्ने। अनि के भयो डाक्टर साहब तपाईँलाई भनेको, होइन यहाँ त तँ मरेको हल्ला धेरै रहेछ कै प्युठानमा, अनि त्यो भएर सोधेको भन्नुभयो। एकछिन कुराकानी गर्नुभयो। त्यो कुरा चाहिँ मैले अरू अरूतिर पनि प्रसङ्ग उठाएको थिएँ। अनि अर्को एउटा घटना पनि छ। म अहिले बेजिङमा काम गर्छु, 5 वर्ष भयो।
सिआरआईमा काम गर्नुहोस् त।
चाइना रेडियो इन्टरनेसनलमा काम गर्छु। त्यहाँ काम गर्दाखेरि दूतावासमा, नेपाली दूतावासमा एउटा पार्टी थियो। त्यो पार्टीमा म गएको थिएँ। यो पहिलो वर्षकै कुरा हो, होइन म बेजिङ
बिहेको पहिलो वर्ष काम गर्दाखेरिको? ए सरी,
भनेको मैले त्यतिखेर बिहे गरेको चाहिँ 7 वर्ष भइसकेको थियो। 7 वर्ष पुरा भएपछि म बेजिङमा काम गर्न गएँ। अनि त्यहाँ परिचय गर्ने क्रममा एकजना उपसचिव हुनुहुँदो रहेछ यहाँ नेपाल सरकारको कर्मचारी। उहाँ तालिमका क्रममा 3-4 महिनाको तालिमको क्रममा बेजिङमा जानुभएको रहेछ। उहाँको घर प्युठान रहेछ, प्युठान पनि त्यही टारी गाउँमा रहेछ। अनि परिचय गर्ने क्रममा म चेतनाथ आचार्य, मेरो घर इलाम हो, म यहाँ चाइना रेडियोमा काम गर्छु भने। अनि उहाँले पनि आफ्नो नाम भन्नुभयो। अनि म नेपाल सरकारको उपसचिव हुँ, यहाँ आएको यताउता भन्नुभयो। अनि घर भन्दा चाहिँ घर चाहिँ अहिले चाहिँ गङ्गबु छेउमा छ, अनि मेरो चाहिँ प्युठान हो भन्नु। अनि प्युठान कहाँ हो सरको घर भने, अनि टारी गाउँ हो भन्नु। म टारी गाउँ नपुगेँ त्यो टारी गाउँ त म बिर्सिदिनँ। अनि ए टारी गाउँ त्यही गाउँ होइन, त्यो 2061 सालमा एउटा बिहेमा दुर्घटना भएको गाउँ भने। अनि उहाँले हो नि, मेरो आफन्तै पनि बित्नुभयो भन्ने कुरा गर्नुभयो। अनि कुराकानीका क्रममा त्यो केटीले पनि त पूर्वतिरै बिहे गरेकी थिए नि, तर डिभोर्स भयो भन्नुभयो के। पूर्वतिरै बिहे गरेकी थिएसम्म त म नै हुँ भन्न आँटेको थिएँ म है, तर डिभोर्स भयो भने चाहिँ अब मैले भनिनँ। ए हो र, कहाँ बिहे गरेको रहेछ, के भएर डिभोर्स भएछ? अनि त्यो अब कहाँ उसले त्यो केटोले के लहर चलेर बिहे गरेको थियो, तर अब उसले पनि पछि एक्सेप्ट गरेन, उसको परिवारले पनि एक्सेप्ट गरेन, त्यसपछि डिभोर्स भयो भन्दै हुनुहुन्थ्यो। अब मलाई एकदम अप्ठ्यारो भयो। अब होइन मेरो श्रीमती हुनु नि, हाम्रो डिभोर्स भएको छैन भन्नलाई पनि गाह्रो। अब उहाँको फेस सेभ कसरी गर्ने भनेर म सोच्दै थिएँ। रामप्रसाद सुवेदी त्यतिखेर काउन्सिलर हुन्थ्यो दूतावासमा, ठ्याक्क उहाँ पनि आउनुभयो। हामी दुवैजनाको हातमा चाहिँ पेय पदार्थ थियो। अनि उहाँ आउनुभयो। अनि ए उहाँ हाम्रो चेतनाजीलाई चिन्नुहुन्छ सर भनेर भन्नुभयो। परिचय हुँदैछ। अनि उहाँ त पत्रकार हो नि, नेपालको निकै चर्चित पत्रकार हो भन्नुभयो। अनि सँगसँगै ए तपाईँलाई थाहा छैन हो, त्यो दाङबाट प्युठान गाडी लिएर जाँदा दुर्घटना भएको जो केटी बाँचेकी थियो नि, हो उहाँले नै बिहे गर्नुभएको छ भनेपछि अब ओहो उहाँ एकदम ठिङ्ग त्यो स्ट्याचु जस्तो हुनुभयो।
उहाँको रियाक्सन? ओ my God,
अनि अब के भन्ने भने, अनि होइन होला हो र भने जस्तो भयो। अनि हो सर, मैले नै बिहे गरेको, तर डिभोर्स चाहिँ भएको छैन भने मैले। अनि सरी मैले त त्यस्तो सुनेको थिएँ भन्नुभयो। सरी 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 भनिरहनु अनि भनिरहनु भयो, मैले त्यस्तो सुनेको थिएँ, मलाई त थाहा पनि थिएन भन्नुभयो।
उहाँले पनि सुनेकै कुरा भन्नुभयो।
अनि होइन, त्यसमा तपाईँको केही गल्ती छैन, यो चाहिँ समाजको गल्ती हो।
एकदमै समाजको सोच।
एउटा भनाइ छ, कागले कान लग्यो भने हामी कान छाम्दैनौँ, कागको पछि दौडिन्छौँ। यो यस्तै हो सर, यो तपाईँको गल्ती होइन, मेरो गल्ती होइन, समाजले चाहिँ कसरी चाहिँ धारणा बनाउँछ भन्ने कुरा हो भने। अनि पछि पनि नेपाल आएपछि मेरो एउटा त्यही एउटा बुद्धको उपहार भन्ने मेरो दोस्रो कथा सङ्ग्रहमा दुर्घटना शीर्षकको एउटा कथा छ। त्यो दुर्घटना शीर्षकको कथामा चाहिँ सबै निर्मलाको त्यो पहिलेको बिहेको दुर्घटना छ। त्यहाँ पात्रहरू पनि, पात्र पनि उहाँहरू नै हुनुहुन्छ, सही उही नाम छ, त्यो घटना मितिसहितको ठाउँ सबै सत्य छ।
त्यो स्टोरी।
अनि त्यो किताबको विमोचनमा चाहिँ उहाँ पनि आउनुभएको थियो, त्यो उपसचिव पनि आउनुभएको थियो।
ए ए
मैले बोल्ने क्रममा यस्तो यस्तो भयो भने मैले उहाँको नाम त लिएको थिइनँ, तर उहाँले पछाडिबाट उठेर त्यो त्यसो भन्ने चाहिँ मै हुँ भनेर उहाँले त्यो त्यत्रो मान्छेहरूको छेउमा हलमा त्यसो भन्नु,
ओ पब्लिकल्ली नै उहाँले चाहिँ त्यो कुरा एक्सेप्ट गर्नुभयो।
मलाई थाहा थिएन तर मैले गलत भनेको थिएँ, त्यो भन्ने चाहिँ मै हुँ भनेर भन्नुभयो। मलाई खुसी लाग्यो। तर म उहाँप्रति त कुनै गुनासो थिएन, किनभने पछि म 2012तिर एउटा विभत्स दुर्घटनामा म आफै परेँ। धुलीखेलमा मोटरसाइकल दुर्घटना परेको थियो। अनि त्यतिखेर पनि डाक्टर केएम कार्की सँगै हुनुहुन्थ्यो। हामी सोलिड नेपालको एउटा कार्यक्रमबाट आउँदै थियौँ। रेडियो अडियोको प्रमुख हाम्रो दिपेन्द्र खनिया पनि हुनुहुन्थ्यो। अनि मेरो मोटरसाइकलमा चाहिँ एकजना साथी हुनुहुन्थ्यो लमजुङतिरको, त्यही दिन परिचय भएको साथी हुनुहुन्थ्यो। अनि अरू आफ्ना आफ्ना गाडीहरूमा हुनुहुन्थ्यो। हामी बिहानै धुलीखेलको एउटा कार्यक्रम सिद्ध्याएर आउँदै थियौँ। आउँदै गर्दाखेरि खासा जाँदै गरेको मालवाहक कन्टेनरले मेरो मोटरसाइकल हान्यो।
विपरीत दिशाबाट यताबाट जाँदै गरेको, काठमाडौँबाट जाँदै गरेको मालवाहक कन्टेनरले धुलीखेलबाट आउँदै गरेको मेरो मोटरसाइकललाई चाहिँ ठक्कर दियो। ठक्कर दिँदाखेरि चाहिँ त्यो कन्टेनरको के चाहिँ मेरो ज्याकेटमा यता उन्नियो। उन्निएपछि मलाई तान्दै तान्दै लिएर गयो। अलमोस्ट म चक्कामुनि परेँ, भनेको पछाडिको चक्काभन्दा अगाडिको भागमा मोटरसाइकल ध्वस्त भयो। पछाडि बस्ने साथी यता पल्टिनु भयो, उहाँको शरीरमा अलिअलि धुलो मात्रै लाग्यो। तर मेरो चाहिँ म कस्तो अवस्था भयो भने मलाई उठाउन कोही आएन के, मैले उठाइदिनुहोस् न भन्दाखेरि पनि मर्न आँटेको मान्छे छ, उठाउनु हुँदैन, किनभने एकदम यो टाउको सबै फुटेको थियो, पुरै रगत पच्चे भएको थियो, अनि मान्छेले कसैले पनि बाँच्दैन भन्ने सोचेका थिए। अनि मैले चाहिँ मलाई छिटो हस्पिटल लगिदिनुहोस्, छिटो हस्पिटल लगिदिनुहोस् भनिरहेँ, म बेहोस चाहिँ भइनँ। अनि एउटा कुनै गाडीले, कुनै निजी गाडीले मलाई हालेर धुलीखेल हस्पिटल लग्यो। अनि धुलीखेल हस्पिटलमा चाहिँ यहाँ ट्रिटमेन्ट गर्न सकिँदैन भनेपछि डाक्टर खेम कार्की आउनुभयो। अनि खेम कार्कीकै गाडीले मलाई टिचिङ हस्पिटल ल्याएपछि त्यहाँ ट्रिटमेन्ट भयो। अनि यो कुरा मैले चाहिँ मेरो ससुराली घरमा र मेरो घरमा नसुनाउनु, तत्काल नसुनाउनु भनेको थिएँ। तैपनि दुर्घटना भएको 2 दिनपछि अब अटोमेटिकली थाहा भइहाल्छ एउटा एउटाबाट, अनि आउने भन्न थाल्नुभयो कि मैले नआउनुहोस्, तपाईँहरू कोही पनि नआउनुहोस्, तपाईँहरू डक्टर हो भने आउनुहोस्, स्पेसलिस्ट हो भने आउनुहोस्, होइन भने म हस्पिटलमा छु, मलाई ठिकै छ, म रिस्कभन्दा बाहिर छु, म अब 1-2 हप्तामा ठिक हुन्छु भने यतातिर सिलाएको थियो। त्यो चाहिँ यो टाउको पुरै भित्र फुटेको चाहिँ होइन रहेछ, त्यो चाहिँ मेरो मोटरसाइकलको भाइजरले काटेको रहेछ। अनि यता यता सिलाएको थियो, अनि यहाँ यो हात भाँचिएको थियो। अनि म हस्पिटलमा बसेँ। अनि त्यही यो प्रसङ्ग चाहिँ किन जोडेको भने पछि म इलाममा गएँ, अनि म मेरो मामा घरतिर गएँ कि मामा घरमा गएको बेला मेरो मामाको छोरा दाजुले के भन्नु भने एकदम इमान्दार भएर ठ्याक्क बोलिहाल्नुभयो कि ए तँ त दुर्घटनामा परिस अरे भाइ। अनि हो त दाजु, निकै ठुलो दुर्घटना पऱ्यो, त्यही त हामीले यहाँ कुरा गऱ्यौँ, कतै त्यो हाम्रो बुहारी नै त्यस्तो हो कि जस्तो पनि लाग्यो भनेर भनिदिनु भयो कि। मान्छेले धारणा त बनाइहाल्छ नि, मान्छेले आदर्श मान्छेमा त आदर्शवादी त मान्छे कहाँ हुन्छ र, अर्काका लागि त बोलिदिइहाल्छ नि।
हामी कस्तो समाजमा छौँ भने एकचोटिको चोर सधैँको चोर भनेर मान्छे पछि लाग्छ कि, एउटा मिस्टेक भयो भन्दैमा फेरि पनि जे भयो उहाँकै कारणले भयो भन्ने सोच हुन्छ नि त।
त्यो पनि। अनि अर्को कुरो चाहिँ नेपाली समाजमा महिलामाथि आरोप लाउन चाहिँ एकदम सजिलो छ, त्यही घटनामा पुरुषमाथि आरोप लगाइँदैन।
एकदम
गाडी दुर्घटना हुन्छ, ड्राइभरले रक्सी खाएको थियो कि थिएन, ड्राइभरले कसरी चलायो भन्ने कुरा हेरिँदैन। एउटी महिलाको के उ थियो र, अनि बिचरा त्यो बेहुलीको रातो लुगा लगाएको, अब रगत पछि हुँदा अरू रातो भयो, कहाँ कहाँ चोट लागेको छ भने त्यतिखेर देखिएन, हस्पिटलमा पछि चाहिँ ब्यान्डेजहरू गर्दाखेरि थाहा भयो, तर उनीमाथि नै दोष लगाइन्छ। भनेको यो एउटा निर्मला अधिकारी त एउटा प्रतिनिधि पात्र मात्रै हो, त्यो हिसाबले चाहिँ हेर।
एकदमै यस्तै पीडा, मतलब यस्तो कुराले चाहिँ धेरै पीडा भोगेका कति महिलाहरू हुनुहुन्छ होला जसको कुरा चाहिँ बाहिर आएको छैन, होइन? ओके, हामी फेरि तपाईँको वैवाहिक जीवनतर्फ लागौँ। जस्तो उहाँसँग बिहे भएर तपाईँ उहाँको घरमा गइसकेपछि उहाँहरूको फ्यामिलीबाट, त्यो समाजबाट केही त्यस्तो डिफ्रेन्ट खालको व्यवहार पाउनुभयो तपाईँले, अलिकति नराम्रो खालको?
त्यस्तो त पाइनँ मैले चाहिँ।
कम्प्लिटली सपोर्ट पाउनुभयो यता गइसकेपछि?
हजुर।
अहिले त दुईजना छोराछोरी पनि हुनुहुन्छ तपाईँहरूको, 12 वर्षको छोरा छोरी, 8 वर्षको छोरा।
हजुर, 12 वर्षको छोरी अमूल्य, 8 वर्षको छोरा अनमोल,
ओ my God, कस्तो राम्रो राम्रो नाम राख्नु भएको, एउटै मिनिङ हो है दुवैजनाको?
एउटै हो। यस्तो थियो। यसमा यो पनि भनौँ, जो जन्मिन्छ पहिलो सन्तान अमूल्य, छोरा भए पनि छोरी भए पनि भनेका थियौँ हामीले, छोरी। अनि पहिले नै नाम फिक्स गरेको थियो।
पहिले नाम फिक्स गर्नु।
अनि दोस्रो सन्तान जन्मिने बेला अनि छोरा भए पनि छोरी भए पनि अनमोल भनेको थियो, किनभने दुइटालाई फिट हुने नाम हो कि। अनमोल चाहिँ छोरा पनि हुनसक्छ, छोरी पनि हुनसक्छ, अमूल्य पनि थियो होइन। अनि पछि छोरा जन्मियो। अझ मेरो छोरी जन्मिएको 1 वर्षपछि भाइको छोरा जन्मिएको थियो। भाइले म अनमोल नाम राख्छु भनेपछि त्यो नाम हामीले अलरेडी रिजर्भ राखेका छौँ, हाम्रो अर्को सन्तान जन्मेपछि राख्ने भनेको हुनाले। अनि उसले अनुपम राख्यो भाइले छोराको नाउँ। अनि छोरी 4 वर्षको भएपछि छोरा जन्मियो, अनि हामीले अनमोल नाम राख्यौँ।
दुवैजनाको नाम एकदमै राम्रो छ, एकदम अनमोल छ।
मैले भन्दै थिएँ नि, जस्तो इलाम गएपछि चाहिँ एक खालको कस्तो हो भने जाउलाखेल चिडियाखानामा त्यो दुईवटा गुरिल्ला ल्याएको थियो कि, अनि सारा दर्शकहरू चाहिँ त्यो हल्ला सुनेको। त्यस्तै ए चेतनाथ आचार्यले चाहिँ दाङबाट बिहे गरेको छ अरे, कस्ती छ त्यो केटी हेरौँ, अनि फेरि त्यो दुर्घटनाबाट बाँचे कि अरे कस्ती रहेछ भन्दा मान्छेहरू चाहिँ एकदम धेरै हेर्न आउने कि, एकदम चाहिँ के भन्छ त्यो सर्कसको पात्र जस्तो अथवा चाहिँ एउटा अर्कै प्लानेटबाट अर्कै ग्रहबाट आए जस्तो हुन्थ्यो। अनि ठ्याक्कै म ससुराली जाँदा त्यस्तै।
भनेपछि उसलाई चाहिँ बिहे गर्ने कस्तो रहेछ त, कस्तो केटाले बिहे गरेछ?
अनि पत्रकार अरे। अनि धेरैले चाहिँ मलाई के भन्नुहुन्थ्यो भने कान्तिपुरमा काम गर्छ। म कान्तिपुरमा मैले कहिले पनि काम गरिनँ। अहिले म अरू अरू विभिन्न मेन स्ट्रिममा त थिइनँ, किनभने मैले पहिले नै गोर्खापत्रमा 56-57 सालमा काम गर्थेँ।
तपाईँ त्यति बेला केमा काम गर्नुहुन्थ्यो?
त्यतिखेर म मेन स्ट्रिममा थिइनँ, म्यागजिनहरू चलाउँथेँ अनि सामान्य रूपमा काम गरिरहेको थिएँ। अनि त्यो कान्तिपुरमा भनेको चाहिँ आम रूपमा कान्तिपुरमा न्युज आयो, फर्स्ट पेजमै हाम्रो बिहेको न्युज आयो, कान्तिपुर टेलिभिजनमा बेलुका चाहिँ बिहेको न्युज चाहिँ आयो होइन। त्यो मेरो कारणले आएको थिएन, निर्मलाको कारणले आएको थियो। किनभने मैले त सामान्य मान्छे एउटा बिहे गरेको थिएँ, तर निर्मलाको भयो, निर्मलाको बिहे भन्ने शीर्षकमा फर्स्ट पेजमा न्युज आएको थियो। अनि सबै त्यहाँ दाङका मान्छेहरूले चाहिँ त्यो केटा चाहिँ कान्तिपुरमै काम गर्दछ अनि उसलाई चाहिँ उसको न्युज आफ्नै उसमा दियो भन्ने हिसाबले कान्तिपुरमा काम गर्नुहुन्छ है ज्वाइँ भनेर चाहिँ भन्नुहुन्थ्यो। अनि मसँग चाहिँ बोल्न अलिकति हच्किने बुढापाका मान्छे पनि आउनुहुन्थ्यो, अनि कस्तो होला के होला भनेर। तर त्यो भोलिपल्टदेखि नै एकदम सहज भयो, किनभने म त बोलिरहने जोसुकैसँग पनि है। अनि के छ कस्तो छ, आइयो है तपाईँहरूको छोरीचेली मैले त कहाँ कहाँ पुर्याइदिएँ, उता पो लिएर गएँ भनेर चाहिँ अनि म गफ गर्न थालेँ चाहिँ कस्तो रमाइलो हुँदो रहेछ ज्वाइँ त भन्ने। किनभने पहिलोचोटि ससुराली गएको एकदम जेन्टल भएर बस्नुपर्ने होइन, आफूलाई त्यस्तो गर्नै नआउने। अनि ठ्याक्क उल्टो के, उनलाई इलाममा हेर्नेको भिड, मलाई दाङमा हेर्नेको भिड, त्यस्तो भयो।
तपाईँहरूको विवाह चाहिँ एउटा उदाहरणीय विवाह नै भयो भन्छु म त, किनभने समाजले नै तिरस्कार गरेको एउटा युवतीलाई चाहिँ तपाईँले अपनाउनु भयो भनौँ न, किनभने कुरा काट्नेहरू भन्नेहरू एकदम धेरै हुन्छन् एउटा गल्ती देख्यो भने, त्यसमाथि पनि महिलालाई कमजोर सम्झेर अहिले पनि त्यस्ता कुराहरू भनिन्छ कि त्यो दृष्टिले हेरिन्छ कि महिलाहरू विक हुन्छन्, हरेक गल्तीमा हरेक मिस्टेकमा चाहिँ महिलाहरूकै दोष हुन्छ भन्ने किसिमको कुराहरू आइरहन्छ नि त। र उहाँसँग बिहे भइसकेपछि तपाईँको वैवाहिक जीवन कस्तो भयो र तपाईँले कस्तो फिल गर्नुभयो लाइफलाई, लाइफको बारेमा?
अब चाहिँ मजाले भन्छिनँ, अब चाहिँ उनले भन्ने मौकै यतिखेर हो।
ओके,
अब के भन्नु, अब राम्रै चल्यो। अलि व्यस्त हुनुहुन्छ, घर आउनुहुन्न त्यही
यसको मतलब टाइम दिन भ्याउनुहुन्न हो?
बिहान हिँडेपछि एकैचोटि बेलुका,
हिजोको मात्रै घटना सुनाइदिउँ। हिजो मैले बिहानको खाना दिउँसो 2 बजे खाएको थिएँ।
बिहान खाना खाएर हिँड्ने, त्यसपछि बेलुका अब कति बेला आउने हो, कहिले त कतिपल्ट हो कतिपल्ट फोन गर्ने त।
कतिपल्ट फोन गर्नुपर्ने
होइन, जस्तो पहिला त्यो घटना भइसकेपछि एउटा अनलक्की मानिएको निर्मलाले सायद उहाँसँग बिहे भइसकेपछि तपाईँले आफूलाई लक्की फिल गर्नुभयो कि जस्तो मलाई लाग्छ, के हो यो कुरा चाहिँ?
खोइ
उनको त कोनी, तर मेरो लागि चाहिँ मेरो चाहिँ लक्की, मेरा लागि चाहिँ ठुलो लक।
तपाईँको लागि चाहिँ के? तपाईँको लागि चाहिँ के? एकदम कम बोलिरहनु भएको छ कि उहाँ चाहिँ?
उनको बोल्ने बानी।
तपाईँलाई कस्तो लाग्छ उहाँलाई एउटा लाइफ पार्टनरको रूपमा तपाईँले पाएर के फिल गर्नुभयो, कस्तो खालको त्यो हुन्छ नि पाउनुभयो कि उहाँबाट लाइफमा?
अब यस्तो भएर पनि मलाई बिहे गर्नुभयो भन्ने चाहिँ त्यस्तो चाहिँ राम्रो लाग्यो मलाई चाहिँ। अब मेरो बिहे हुँदैन होला भन्ने नै थियो।
भनेपछि त्यो घटनापछि तपाईँलाई त्यो बिहेको आस मरिसकेको थियो, तर पनि तपाईँले नयाँ जीवन पाउनुभयो, एउटा सुखी खुसी वैवाहिक जीवन तपाईँले बिताइरहनु भएको छ अहिले।
हजुर।
कति वर्षमा हिँड्दै हुनुहुन्छ तपाईँहरू यो वैवाहिक यात्राको?
2006मा हामीले बिहे गरेको, 2018 भनेपछि 12 वर्ष कम्प्लिट। अस्ति वैशाख 24 गते 12 वर्ष कम्प्लिट भयो। 12 वर्षमा 12 पटकभन्दा धेरै झगडा भयो होला, 12 12 144 पटक झगडा भयो होला। मलाई चाहिँ झगडा गर्न मन लाग्ने है, अनि कसो गर्दा उनलाई रिस उठ्छ त्यसै गरिदिने मैले चाहिँ।
ओके, त्यो झगडा अनि उहाँलाई जे गरेर रिस उठ्छ त्यो त सबै तपाईँको माया होला नि त, माया व्यक्त गर्नुभयो होला नि तपाईँले।
स्वाभाविक रूपमा हो। म चाहिँ कस्तो प्रसङ्गमा भने होइन, रिस उठ्ने त मेरो बानी हो, म निर्मलासँग मात्रै होइन
ए बढी रिसाउँछु रे उहाँले भन्नुभयो यो कुरा त,
हो नि। मलाई धेरै रिस उठ्छ, मलाई सबैसँग धेरै रिस उठ्छ। म अफिसकै बोससँग पनि धेरै रिसाउँछु, झगडा पनि गर्छु। त्यो चाहिँ मेरो एकदम ठुलो कमजोरी हो। पहिले पहिले म स्कुल पढाउँदा पनि विद्यार्थीहरूलाई साह्रै धेरै पिट्थेँ, मैले नपिटेको विद्यार्थी नै छैन। तर त्यो चाहिँ गौरवका साथ भन्ने होइन, त्यो मेरो कमजोरीको कुरा हो। अनि तर जस्तो चाहिँ वैवाहिक वार्षिक उत्सवमा फेसबुकमा लेखिन्छ नि त, लेख्दाखेरि चाहिँ मेरो जीवनमा आयो यस्तो गरोस्, म चाहिँ त्यस्तो लेख्दिनँ। म चाहिँ झगडा भएको पनि यति भयो, झगडा हुन थालेको पनि यति भयो, एक्लै थिएँ आनन्द थियो, तनाव थपिएको छ, यस्तो यस्तो लेखिदिन्छु कि म चाहिँ।
अलिकति बाङ्गोटिङ्गो।
किनभने रियालिटी पनि हो त्यो के हदसम्म। अनि त्यो प्रतिक्रियाहरू पनि हो, यही हो सक्रियता जीवनको भन्नुहुन्छ। ठिकै छ, it's very good.
एक अर्कासँग खुसी हुनुहुन्छ, सुखी हुनुहुन्छ होइन त?
हजुर हजुर, त्यही हो होइन।
ओके, तपाईँहरूको यो सुखी र खुसी वैवाहिक जीवन यस्तै रहोस् सधैँभरि, अझै खुसी थपियोस्।
हाम्रो कामना छ। र पिरतीको अन्तमा चाहिँ के भन्न चाहनुहुन्छ?
तपाईँले अघि भन्नुभयो ठुलो एउटा प्रेरणादायी एउटा उदाहरणीय कार्य भन्ने, वास्तवमा चाहिँ त्यो होइन। मैले चाहिँ एउटा सामान्य बिहे गरेको हो र तर मैले निर्मलालाई बिहे गरेपछि म निर्मलाको कारणले चाहिँ म चर्चामा आएँ। मैले त सामान्य रूपमा एकजना केटी मान्छे, मलाई फिट हुने खालको केटी मान्छे खोजेको थिएँ। मैले निर्मलाजीमा त्यो कुरा पाएँ, मैले बिहे गरेँ। तर एउटा कुरा चाहिँ म के भन्न चाहन्छु भने समाजमा चाहिँ थुप्रै भ्रमहरू छन्, त्यो ममा पनि छ, किनभने मलाई त्यो समाजले त्यो संस्कारले त्यही सिकाएको छ। अर्कालाई आरोप लगाउने, अर्कालाई छिट्टै आरोपित गर्ने अथवा चाहिँ यथार्थ कुरा थाहा नपाइकन पीडामाथि पीडा पोख्ने कुराहरू छन्। यसलाई चाहिँ हामीले सच्याउनुपर्छ र युवा पुस्ताले, विशेष गरी अहिलेको युवा पुस्ताले नयाँ खालको एउटा चाहिँ नेतृत्व लिएर समाजलाई सुधार र परिवर्तनमा लानुपर्छ भन्ने लाग्छ।
Okay, thank you so much यहाँ आइदिनु भयो त्यसको लागि तपाईँहरू दुवैजनालाई है त।
धन्यवाद राधिकाजी। म त तपाईँको यो च्यानलको ठुलो फ्यान थिएँ, आज आफै यहाँ आएर हेर्ने, तपाईँसँग कुरा गर्ने मौका मिल्यो। कस्तो मजाले चलाउनुहुन्छ भन्ने लागिरहेको थियो, आज त प्रत्यक्ष रूपमा कुराकानी गर्न मौका मिल्यो। यो अवसर दिनुभएकोमा धेरै धेरै धन्यवाद।
Thank you so much once again है दुवैजनालाई। आजको पिरतीको कुराकानी तपाईँहरूलाई कस्तो लाग्यो? पिरती भन्दा पनि आजको चाहिँ एउटा इन्सपायरिङ स्टोरी थियो, प्रेरणाको कथा थियो भन्छु म चाहिँ। र यो कुराकानी, यो उहाँहरूको काम, यो उहाँहरूको कदम तपाईँलाई कस्तो लाग्यो त्यसको बारेमा फिडब्याक दिनुहोला। तपाईँले सजिलैसँग कमेन्टमा आफ्नो प्रतिक्रिया जनाउन सक्नुहुन्छ, लेख्न सक्नुहुन्छ। र हामी पिरतीको अर्को एपिसोडमा फेरि अर्को एकजना जोडीलाई लिएर पिरतीका कुराकानी गर्न आउनेछौँ। Keep watching Farsi network.